नेपालको गण्डकी प्रदेश अन्तर्गत म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 9 घतान साबिकको घतान गाविसको 1 देखि 9 र बेनीको 9 र 10 गाविस मिलेर बनेको छ। 11.57 वर्ग किमीमा फैलिएको यस वडामा 4327 जनसङ्ख्या रहेको छ भने 1137 घरधुरी रहेको घतानमा घतान कोत, तोरीपानी कोत, चुचेढुङ्गा भूमेथान, गणेश मन्दिर तोरीपानी, लक्ष्मीनारायण मन्दिर, भगवती मन्दिर बतासी, कपिल आश्रम तीनमाने, भगवती मन्दिर गलेश्वर र जिल्लाकै प्रमुख धार्मिक पर्यटकीय स्थल गलेश्वर धाम लगायत धार्मिक स्थलहरू रहेको छ। पर्यटकीय हिसाबले घतान भरिपूर्ण छ। ऐतिहासिक ढोलथान दरबार, गलेश्वर मन्दिरले घतानको विकासमा टेवा पुर्याएको छ। शिक्षामा 9वटा सामुदायिक र 2वटा संस्थागत विद्यालय रहेको घतानमा जिल्लाकै एकमात्र सिभिल इन्जिनियरिङ विषयको प्राविधिक धारको अध्ययन अध्यापन हुने गलेश्वर मावि र जिल्लाकै एकमात्र संस्कृत अध्ययन अध्यापन हुने जटभरत शालिग्राम मावि गलेश्वर पनि यसै वडामा रहेका छन्। राष्ट्रिय मावि सल्लेरी नरबुद्धि, भवानी, पद्मा बराह, साइलीखेत, भूमे र ढोलठान आधारभूत विद्यालय रहेका छन् भने गलेश्वर आदर्श र घतान एकेडेमी संस्थागत विद्यालय छन्। घतान एक सुन्दर र सम्भावनायुक्त वडा हो। स्वास्थ्य सेवाका लागि घतान स्वास्थ्य चौकी नेप्टेचौर, गलेश्वर स्वास्थ्य चौकी गलेश्वर, तोरीपानी स्वास्थ्य एकाइ तोरीपानीबाट स्वास्थ्य सेवा र शान्ति सुरक्षाका लागि गलेश्वरमा प्रहरी चौकी र सूचना तथा प्रविधि इलाका हुलाक न्याप्टेचौरबाट सेवा दिइरहेको छ। पशु स्वास्थ्य सेवा तोरीपानीबाट दिइएको छ। सामाजिक सहयोगी संस्था रेडक्रस सोसाइटी घतान समेत न्याप्टेचौरमा रहेको छ भने यस वडामा विभिन्न टोल बस्तीमा वित्तीय कारोबारको लागि 4वटा सहकारी र 4वटा लघुवित्त रहेका छन्। कृषि, पशुपालन र धार्मिक पर्यटन हिसाबको सम्भावनाले भरिपूर्ण छ घतान। अधिकांश ग्रामीण भूभाग समेटिएको यस वडाको वडा कार्यालय न्याप्टेचौरमा रहेको वडा कार्यालयलाई व्यवस्थित गर्न विभिन्न भौतिक र आन्तरिक परिवर्तन भएका छन्।
2080 आर्थिक वर्ष 2080मा विशेषतः हाम्रो वडामा हामीले चाहिँ धेरै योजनाहरूलाई प्राथमिकरण गर्दा गर्दै पनि विशेष गरी आम नागरिकको, आम जनताको चासो भनेकै सडक सञ्जालसँग जोडिएका कारण हामीले गत वर्ष अथवा आर्थिक वर्ष 2080मा सडक सञ्जाललाई नै पहिलो प्राथमिकतामा राखेर धेरैजसो वडाका सडकहरूलाई स्तर उन्नति गर्ने काम गरेका छौँ। सँगसँगै वडामा सम्भावित पर्यटकीय स्थलहरूलाई पनि जोडेर हामीले दोस्रो प्राथमिकतामा हामीले चाहिँ पर्यटनलाई चाहिँ आन्तरिक या बाह्य पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ पर्यटनको योजनालाई पनि हामीले प्राथमिकरण गरेर गलेश्वर जुन धार्मिक पर्यटकीय हिसाबले जिल्लाकै एउटा चाहिँ चर्चित ठाउँ रहेको छ, उक्त ठाउँदेखि ऐतिहासिक महत्त्व बोकेको ढोलठान दरबार परिसरसम्मको पर्यटन पदमार्गलाई जोड्ने उद्देश्यका साथ गण्डकी प्रदेशको पर्यटन मन्त्रालय मार्फत र बेनी नगरपालिका वडा तहको बजेट समेत समायोजन गरेर हामीले पर्यटन पदमार्गको थालनी गरेका छौँ। हामीले अन्य सेक्टरमा पनि विशेषतः कृषि, पशुपक्षी लगायतका व्यावसायिक बन्ने विषयलाई पनि हामीले जोडेका छौँ। त्योभन्दा पनि आम नागरिकले चाहिँ विशेष गरी चाहिँ सडक सञ्जालै पहिलो प्राथमिकता हो भन्ने आम नागरिकको आवाज रहेका कारण हामीले 2080को बजेटलाई चाहिँ सडक केन्द्रित नै बनाएको हामीले महसुस गरेका छौँ।
अग्ला धुरीबाट देखिने मनोरम हिमाल, समथर फाँट, मनै लोभ्याउने दृश्यले यस वडालाई झन सुन्दर बनाएको छ। वडाको हरेक टोल बस्तीमा मठ, मन्दिर, थान लगायतका आफ्ना धर्म, संस्कार र आस्थाका प्रतीकहरू छन्। अधिकांश जातिको बसोबास रहेको यस वडामा आर्थिक वर्ष 2080-81मा यस वडामा विभिन्न विकास निर्माण, संस्थागत र नेतृत्व विकाससँगै रोजगारी गरी वडा र नगरपालिकाबाट विभिन्न योजनाहरू सम्पन्न भएका छन् भने वडाको समन्वयमा सङ्घ र प्रदेशबाट पनि विभिन्न योजनाहरू सञ्चालनमा रहेका छन्। वडाबाट प्रवाह हुने सेवा सुविधालाई पारदर्शी बनाउन वडामा सार्वजनिक सुनवाई, हरेक 3-3 महिनामा सरकारवालाहरूसँग अन्तर्क्रिया लगायतका कार्य गर्दै आएको छ।
वडा नम्बर 9 घतानमा वडा कार्यालयबाट दिने सेवा प्रवाहमा आउने सेवाग्राहीको हकमा सम्पूर्ण डकुमेन्ट पुगेको अवस्थामा सामान्य सिफारिस आधी घन्टामा र पञ्जीकरण अभिलेखमा राख्ने कागजपत्र भएमा 1 घन्टाभित्र सेवा दिएर पठाउने काम भइरहेको छ र पालो बसेर आफ्नो समयमा पालो अनुसार काम गराइनेछ। र सेवाग्राहीको लागि प्रतीक्षामा बस्नको लागि हामी बाहिर चाहिँ प्रतीक्षालय राख्छौँ र उहाँहरूलाई चाहिँ पालो अनुसार बोलाउने, भित्र बोलाएर काम सेवा दिएर पठाउने गरेका छौँ। कैयौँ कागजपत्रहरू नभएको अवस्थामा मेल इमेलमा पठाएका कागजहरू आफै निकालेर फोटोकपी समेत आफै गरेर हामी सेवा प्रवाह गरेका। हाम्रो सोधपुछ, दर्ता चलानी र अभिलेख शाखा छुट्टै राखिएको छ। त्यो शाखाबाट हामी पहिला सुरुमा आउने सेवाग्राही र लाभग्राहीलाई हामीले सोधपुछ कक्षमा चाहिँ राखेर चाहिँ के काम विशेषले आउनुको चाहिँ परामर्श लिन्छौँ र परामर्श लिइसकेपछि त्यहाँबाट हुने सेवाहरूलाई काम गर्दछौँ र सम्पूर्ण अभिलेखहरू हामी अभिलेख शाखामा चाहिँ छुट्टा छुट्टै फाइल खडा गरेर राखेका छौँ भने हामीलाई इन्जिनियरिङ योजना तथा इन्जिनियरिङ सेवाको लागि र विपद सेवाको लागि हामी छुट्टै शाखा राखेका छौँ। त्यहाँ इन्जिनियर सरलाई चाहिँ हामीले तोकेका छौँ। उहाँले हाम्रो यो वडामा पर्ने विपद, आइपरेका विपद योजना, आफ्नो वडाबाट गरिने योजना, सङ्घ प्रदेशले पनि दिएका योजनाहरूलाई पनि समेत अनुगमनसहित हामी योजना गर्नलाई हामी छुट्टै शाखा खडा गरेर हामी त्यो पल्लो कोठाबाट इन्जिनियर शाखाबाट हामी योजना शाखाबाटै हामी काम चाहिँ सम्पादन गरेका छौँ। अभिलेख पनि त्यहीँ राख्ने गरेका छौँ।
वडाका योजनालाई समयमै सम्पन्न गर्न हरेक उपभोक्ता समितिलाई अग्रसर बनाउँदै योजनाहरू समयमा नै सम्पन्न गरेको छ। वडाले आर्थिक विकासतर्फ ऐतिहासिक महत्त्व बोकेका कुवा, पोखरी, ढुङ्गेधारा, मठ मन्दिर, चौतारी संरक्षण गरेको छ।
यस बजेट विनियोजनमा अहिले यस वर्षमा हामीले चाहिँ अधुरा रहेका खानेपानी, सिँचाइ, कृषि, बाटाघाटा, पर्यटकलाई चाहिँ पूर्णता दिने योजनामा छौँ। हामीले आम नागरिक र सर्वसाधारणलाई सहज होस् भनेर वडामा कार्य विभाजन गरिएको छ। हामीले भौतिक, कृषि, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग तथा दलित गरेर हामीले चाहिँ सम्पूर्ण नागरिकलाई सहज होस् भनेर कार्य विभाजन गरिएको छ र हामीले वडा अध्यक्षको नेतृत्वमा सम्पूर्ण कामहरूलाई चाहिँ अनुगमन गर्ने गरिएको छ, जसमा आफ्नो सेक्टर अनुसार आफ्नो जिम्मेवारीपूर्वक काम गरिएको छ। 4 करोड हाराहारीमा चाहिँ हामीले भित्राउन गरेका छौँ प्रदेश सरकार मार्फत। यसलाई अझ व्यापक तरिकाले चाहिँ माथि बढाउनका लागि चाहिँ हामीले प्रदेश सङ्घतिर पनि माग गरिएको छ। त्यसैले अहिलेको हाम्रो मेन प्राथमिकता भनेको कृषि, पर्यटक र भौतिक नै हो। यसलाई चाहिँ पूर्णता दिने अपेक्षा र नागरिकलाई सहज दिने, सहजताका साथ माथि उठाउने हाम्रो अभिभारासहित हामीले चाहिँ सम्पूर्ण कार्य विभाजनसहित अघि बढ्ने अपेक्षा राखेका छौँ।
गलेश्वर बजारलाई व्यवस्थित र सफा गराउन वडाले गलेश्वर बजारको कटरको बोर्ड क्षेत्रमा 39 मिटर नाली निर्माण र 11 मिटर सडक ढलान गरेको छ।
बनिसकेपछि अहिले चाहिँ हामीलाई यहाँ बिग्रियो केही भयो भने पनि, हाम्रो पाइपहरू बुझियो भने पनि हामीलाई खोलेर कार्य गर्न एकदम सजिलो भएको छ।
गलेश्वर बजार क्षेत्रमा रहेको एकमात्र सामुदायिक विद्यालय जटभरत माविमा घेराबार नहुँदा विद्यार्थीहरू बाहिर जाने र दुर्घटनाको जोखिम हुने भएकाले विद्यालय परिसरमा उपभोक्ता समिति मार्फत 52 मिटरको घेराबार लगाइएको छ।
घेराबार हुनुभन्दा अगाडि चाहिँ यहाँ बाहिरबाट अरू बाहिरका विद्यार्थी केटाकेटीहरू आउने खेल्ने, यहाँ चाहिँ विद्यालयको भौतिक संरचना नष्ट गर्ने भएको थियो। यो चाहिँ घेराबार भइसकेपछि बाहिरबाट आउने र यहाँबाट बिचमा पनि विद्यार्थीहरू बाहिर क्लास हुँदाखेरि बाहिर जाने समस्या समाधान भएको छ। यसले विद्यालयलाई ठुलो राहत दिन्छ।
गलेश्वर मन्दिरदेखि कालीगण्डकी जाने पुरानो सडक जीर्ण र जोखिम भएकाले प्रदेश सरकारसँगको समन्वयमा सडक ढलान गरिएको छ भने यसले सर्वसाधारणलाई सहज बनाएको छ। धार्मिक पर्यटकीय स्थल गलेश्वरदेखि पुलाश्रम हुँदै डोलठानसम्म पर्यटन पदमार्ग निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले यस आर्थिक वर्ष काउलेगौडा न्याप्टेचौर पर्यटन पदमार्ग निर्माण गरिएको छ।
यो बाटो चाहिँ बिग्रिएर मोटर बाटो खन्दा पहिरोले चाहिँ अलिकति मान्छे मुर्दार बोकेर हिँड्दा, भारीसित हिँड्दा मान्छेलाई धेरै असजिलो थियो। अलिकति केही 200 मिटर जति बनिएको छ होला अहिले बाटो। यो बाटो माथिसम्म जोडेपछि सबै मान्छेलाई सहज।
घतानवासीलाई खानेपानी र सिँचाइमा सहयोग गरी उत्पादनमा वृद्धि गर्ने उद्देश्यले वडाले काउलेगौडामा धारा तथा पोखरी निर्माण गरेको छ।
बनेपछि यहाँको 30-40 घर लाभान्वित भएछन्। जस्तो गहुँ खेती, सिमी खेती, लागि नि अब धेरै फाइदा हुँदो रहेछ।
वडाभित्रका हरेक बस्तीमा गोरेटो बाटो पुर्याउनका लागि काउलेगौडा तुसारे गोरेटो बाटो निर्माण गरिएको छ। झाँक्री खोरिया कोसेपानीमा 345 मिटर गोरेटो बाटो निर्माण गरिएको छ भने यसले यात्रा सहज भएकोमा स्थानीय खुसी छन्।
बाटो अहिले बनाइयो 4 लाखको बजेटमा। यो बाटो चाहिँ पहिला एकदम यो ढुङ्गाहरू पुरानो भएर चिप्लिने भएर पुरै एकदम खतम थियो। त्यसपछि हामीले नयाँ बनाइयो। अहिले चाहिँ त्यो समस्या पुरै हल भएछ। हिँड्न तलमाथि गर्न एकदम सहज भएछ सर।
गाउँमा हुने भेला तथा बैठक बस्नका लागि सहज होस् भनेर वडाले अल्छेढुङ्गा स्याइली खेतमा आमा समूहको भवन निर्माण गरिदिएको छ।
पानी सानी आउँदाखेरि यो नि अलिक जीर्ण अवस्था भएको, पानी चुहुन्छ यहाँभित्र, यो पनि पुरानो भएर अलि बनाइसकेपछि अब पानी आयो बस्ने यताउता। अब आमा समूहको अब कार्यक्रम हुँदाखेरि, आमा समूहको बैठक बस्दाखेरि धेरै सहज भएको छ।
गाउँमा खानेपानी सहजताका लागि डाँडाखेत खानेपानी आयोजनाको ट्याङ्की निर्माण गरिएको छ।
के अरे धाराबाट पानी ल्याउँदा अलि गाह्रो भएको थियो, पानी घरिघरि फुत्काइदिनु हुन्थ्यो। यहाँ पानी ल्याउन समस्या थियो क्या पानी लिएर खान। अहिले ट्याङ्की बनाएर 1-2 घन्टा पानी हाले पछाडि अहिले आनन्दले खाइन्छ पानी।
काउलेगौडा खानेपानी आयोजना निर्माण गरिएको छ भने विद्यालयलाई व्यवस्थित गर्न गलेश्वर मावि तुरीपानीमा विद्यालय घेराबार गरिएको छ।
विशेष गरेर चाहिँ यो तारजाली नहुँदाखेरि हाम्रो विद्यार्थीहरू चाहिँ प्रत्येक पिरियडमा एकजना सर चाहिँ पढाएर चाहिँ निस्कनुहुन्छ, अनि विद्यार्थी चाहिँ मफसलका पसलहरूमा जाने अनि कक्षामा नआउने, कक्षा बङ्क गर्ने आदि खालको समस्या थियो एउटा। र अर्को समस्या चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ छाडा पशु चौपायाहरू चाहिँ आउने त्यो खालको पनि थियो। र अहिले चाहिँ त्यो एकदमै कम भएको छ र अब हामी कहाँ अझै इन्कम्प्लिट पनि छ। अब यसलाई चाहिँ अलिकति चाहिँ कम्प्लिट गर्नुपर्ने छ। र
मूल मोटरबाटो चौतारा स्कुल र माइथान बेल चौतारा गोरेटो बाटो मर्मत सम्मार गरिएको छ भने अलबाङमा मोटरबाटो निर्माणसँगै पहिरो नियन्त्रण गरिएको छ। पशु विकास कार्यक्रम अन्तर्गत तोरीपानीको पशु सेवा कार्यालय मर्मत गरी चिटिक्क बनाइएको छ। तोरीपानी गाउँभित्र सडक मर्मत गरी यातायात सहज तरिकाले आवतजावत हुने भएको छ।
अलिकति ओह्रालो भएको हुनाले बर्खा सिजनमा पानी पनि अलिक बढी हुने हुनाले चिप्लो लड्ने त्यस्तो समस्या थियो। अनि ढलान पनि सही के अरे यो सोलिङ पनि त्यति राम्रो नभएको हुनाले पैदल हिँड्न पनि गाह्रो थियो। अहिले ढलान भए पछाडि धेरै नै सहज भएको छ।
तोरीपानीमा खस पँधेरा खानेपानी निर्माण भएको छ भने बेल चौतारा ढोलठान सडक निर्माण मर्मत स्तर उन्नति गरिएको छ।
पानी पुग्दै पुग्दैन थियो। अहिले एक घर एक धारा भन्ने चाहिँ यो योजनामा हामी 64 जनालाई 64 घर परिवारलाई यो खानेपानी वितरण हुँदैछ र यसले गर्दा हामीलाई प्रत्येक घरमा चाहिँ खानेपानीको लागि चाहिँ सजिलो हुने हामीले आशा गरेका छौँ।
दावा धोबीबोट ढोलठान मोटरबाटो निर्माण गरिएको छ।
बाटो नबन्दाखेरि त अब बाइक लिएर आउने मान्छे त्यहीँ बाइकबाट लड्ने, बोलेरो चाहिँ चढ्दै नचढ्ने, ट्र्याक्टर आयो भने बाटो खनेर उत्पात मचाउने, भोलिपल्ट मान्छे हिँड्न नसक्ने। अहिले बाटो बनेर यो चाहिँ के अरे तल्लो मोड र यो घुम्ती मोड दुईटा मोड बनेपछि त यहाँ त अब चाहिँ धेरै समस्याको समाधान हुन्छ।
भूमि आधारभूत विद्यालय व्यवस्थापन गरिएको छ।
नबन्दाखेरि चाहिँ बच्चाहरू लडेर अपाङ्ग भएको सम्मको घटना हामीले योभन्दा पहिले जानकारी आएको थियो भने अहिले यो एकदमै बच्चाहरू सेफ छन्, सुरक्षित छन्। अहिले त्यस्तो दुर्घटना भएको छैन।
पर्यटन प्रवर्धन गर्नका लागि ढोलठान दरबार परिसरमा पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ, जसले ढोलठान पुग्ने पर्यटकलाई सहज बनाएको छ।
आउनको लागि चाहिँ यहाँको एउटै हिसाबले भन्यो भने यहाँको टोललाई पनि असुविधा थियो। यहाँबाट हिँडेर जानु पर्थ्यो मोटर बाटोसम्म चाहिँ अब विभिन्न किसिमको भारीहरू बिरामीहरू बोकेर लानु पर्थ्यो, यताउता हुन्थ्यो भने अहिले चाहिँ यो टोललाई पनि सुविधा भएको छ र एउटा पर्यटकीय हिसाबले पनि यहाँ दरबारमा एउटा राजाको चाहिँ पहिलाको चाहिँ दरबार थियो, त्यो दरबारलाई चाहिँ एउटा पर्यटकीय हिसाबले पनि चाहिँ त्यहाँ जानको लागि छिटो हुन्छ र चाहिँ यहाँ त्यसमा रत्ने चौर भन्ने एउटा ठुलो चौर छ, त्यसमा पनि पछि चाहिँ पर्यटकीय हिसाबले एउटा चाहिँ पिकनिक स्पोट बन्ने सम्भावना भएको हुनाले हामीले चाहिँ त्यहाँसम्म यो बाटोलाई जोड्ने हिसाबले त्यहाँ सर्टकट बाटोको लागि चाहिँ छनौट गरेको। र
काजीगाउँ खानेपानी निर्माण गरिएको छ भने माटो बिसाउना तिनमाने पुलाश्रम मोटर बाटो निर्माण गरिएको छ। डिलाघर पिपलबोट हटिया तिनमाने मोटर बाटोमा नयाँ ट्र्याक खोलिएको छ भने सडक संरक्षण गर्न ग्याबिन जाली लगाइएको छ। खानेपानी टङ्की र सिँचाइ पोखरी संरक्षण गरिएको छ।
यो ग्याबिन जाली लगाएर यो हाम्रो यो यहाँको खानेपानीको बृहत खानेपानीको ठुलो टङ्कीको संरक्षण भएको छ। अनि त्यस्तै गरेर यहाँ सिँचाइको लागि पोखरीको पनि संरक्षण भएको छ र पछि गएर यो ग्राउन्ड छ, यसमा एउटा सामुदायिक भवन पनि हुने सम्भव पनि छ।
स्याइलीखेत निलदह मोटर बाटो मर्मतसहित सोलिङसँगै स्याइलीखेतमा आमा समूह भवन निर्माण गरिएको छ। कोसेपानी गिठिनी सडक सोलिङसँगै ढलान गरिएको छ।
स्थिति चाहिँ पहिला यही देखिनु राख्नु भएको छ, यो पानीले एकदमै खाल्टो पारेको अवस्था थियो होइन। यो सोलिङ गरे पछाडि चाहिँ कम्तीमा यो खाल्टो अलिकति माथि आएको कारणले गर्दाखेरि गाडीलाई हिँड्न सहज भएको छ।
शैक्षिक गुणस्तरमा सुधार ल्याउने उद्देश्यले राष्ट्रिय माविमा सभाहाल निर्माण गरिएको छ।
आउँदा अब बाहिर कार्यक्रम गर्दा होइन, सधैँभरि एउटै किसिमको अब मौसमले साथ नदिने, अब हुरी बतास लगाउँदा अब धुलोमा यताउति अब समस्याको रूपमा थियो। सभा हल बनिसकेपछि त्यहाँ सुरक्षित भयो कि कार्यक्रमहरू गर्दा पनि सुरक्षित हुने, अलिक प्रभावकारी पनि भयो, एकदमै सहज भयो। अब हामीले गएको चैत्र महिनामा अभिभावक भेला गरेर अब विद्यालय व्यवस्थापन समिति गठन गर्दा पनि एकदमै सजिलो भयो।
जमरेनी सिँचाइ पोखरी निर्माण गरिएको छ भने तुसारे मूलपानी खानेपानी आयोजनाको दुईवटा ट्याङ्की निर्माणसहित धारा समेत निर्माण गरिएको छ। जमरेनीमा गणेश मन्दिर निर्माण गरिएको छ। बाटो बिसाउनामा प्रतीक्षालय निर्माणसँगै ढिकी जाँतो संरक्षण योजना अन्तर्गत प्रतीक्षालय निर्माण गरिएको छ। मूलपानी लामगरा सिँचाइ आयोजना अन्तर्गत सिँचाइ नाली निर्माण गरिएको छ भने स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम अन्तर्गत घतान स्वास्थ्य चौकीको रेलिङ बेन्च निर्माण र रङरोगन तथा पार्टेसन गरिएको छ। वडामा सेवा लिन आउने वडावासीको सहजताका लागि वडा कार्यालय व्यवस्थापनमा वडा कार्यालयको छानो फेरिएको छ भने कार्यालय परिसरमा पर्खाल निर्माण गरी बलक बिछ्याइएको छ। घतान पदमार्ग निर्माण, तिनमाने कुवागैरा पदमार्ग अन्तर्गत कुवागैरादेखि तिनमानेसम्म पदमार्ग निर्माण गरिएको छ। काउलेगौडामा बिरौटा बाराथान गलेश्वर पदमार्ग मर्मत सम्भारसँगै तुसारे उपलोथर पदमार्ग मर्मत सम्भार गरिएको छ। गलेश्वर काउलेगौडा न्याप्टेचौर डोलठान पदमार्ग निर्माण, बेनी पाखापानी सडक निर्माण, पहेँला खोला थाकन सिँचाइ आयोजना, सौरबोट खानेपानी, गलेश्वर काउलेगौडा न्याप्टेचौर पुलाश्रम सडक निर्माण गरिएको छ। यो बाहेक वडा कार्यालयले लक्षित वर्गका कार्यक्रमहरूसँगै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा पदमार्ग निर्माणसँगै सडक ढलान लगायत विभिन्न काम गरेको छ।